2076 साल श्रावण महिनाको 20 गते सोमबारका दिन नागपन्चमी छ। सन् 2019 अगस्त 5 तारिकका दिन विश्वभरिबाट हामी नागपन्चमी मनाउँदैछौँ र नागपन्चमी एउटा साह्रै सुन्दर अवसर हो। नाग देवता, नागलाई पनि देवतासँग जोडिएको छ। नाग क्षेत्रपाल भए पनि नागलाई हामीले देवताको स्थान दिएका छौँ। तर नागपञ्चमीको दिन विशेष गरेर भूगर्भबाट नाग देवताहरू भूतल पृथ्वीमा आउँछन्। आज नाग देवताहरूको जन्मदिन हो, आज उत्सवको दिन हो। त्यसैले हामीले सपनामा सर्प देख्नेहरूले अनि ग्रह कुण्डलीमा काल सर्प योग हुनेहरूले र यस्तै गरेर घरमा हामीले वास्तु अथवा भनौँ विभिन्न चाहिँ घर बनाउँदा शिलान्यास गर्दाखेरि शेषको पूजा गर्छौँ, नागको पूजा गर्छौँ। हामी सबैले आधार नै केवल धरती हो र धरतीको आधार भनेको शेष हो, पूरा ब्रह्माण्डको आधार नै शेष हो। र आज तपाईहरु समक्ष नागपञ्चमीका दिन के गर्ने, कसरी पूजा गर्ने, के नगर्ने यसको बारेमा पूरा चर्चा गर्न गइरहेको छु। एउटा कुरो म जानकारी गराउन चाहन्छु। विभिन्न चाहिँ युट्युबहरूबाट अहिले नागपञ्चमीको बारेमा कुरा आए। कसैले भन्छन् सर्पलाई दुध दिनु हुँदैन, कसैले भन्छन् सर्पलाई दुध दिनुपर्छ, कोही काल सर्पयोगको नाममा, कोही नागको नाममा पूजा गराएर ठगी गरेर एउटा धन्दा व्यापार व्यवसाय भयो, कोही भन्छन् काल सर्पयोग हुन्छ, कोही भन्छन् काल सर्पयोग हुँदै हुँदैन। अलमल्ल परेको अवस्था छ। हो, यी सारा अवस्था छन् का नागको कसरी पूजा गर्ने? केवल गुगलबाट हेरेर मात्रै गुरु बन्न सकिँदैन, किनकि जति अध्ययनहरू म गर्छु, जति खोजहरू अध्ययन गर्छु, अनुसन्धान गर्छु, त्यो मात्रै यहाँहरू समक्ष राख्छु। किनभने यी सबै धार्मिक पुस्तकहरू अध्ययन गरेर समयानुकूल शास्त्रमा के लेखेका छन् त्यसलाई छोटो तरिकाले म बताउन चाहन्छु, किनभने समय व्यस्त छ। शास्त्रमा भएका सबै कुराहरूलाई फलो गर्न सकिँदैन, केवल श्रद्धा, भक्ति र समर्पण गर्न भने अवश्य पनि सकिन्छ। आउनुहोस्, यी सबै कुराहरूको अगाडि चर्चा गर्दै जानेछु। सर्वप्रथम 2076 सालको नागपञ्चमी 19 वर्ष पछाडि 20औं वर्षमा यो एउटा सुअवसर परेको छ। श्रावण महिना पर्नु, पञ्चमी तिथि पर्नु, अनि श्रावण महिनाको शुक्ल पक्षको पञ्चमी हुनु, त्यहाँमाथि पनि सोमबारका दिन पर्नु, यो एउटा निकै विशेष दिन हो। किनभने नागहरूको कुनै अस्तित्व हुँदैन थियो। भगवान विष्णु सर्पमा शेषमा शयन नगर्नु भएको भए, भगवान शिवजीले नागलाई आभूषण नबनाउनु भएको भए नागहरूको कुनै अस्तित्व थिएन। त्यसैले हाम्रा ऋषिमुनिहरूले आज नागपञ्चमीका दिन भूगर्भमा रहने नाग देवताहरू धरतीमा आएर के गर्दछन् भोलि आज आफ्नो उत्सव भएको हुनाले हामीलाई आशीर्वाद स्नेह प्रकट गर्नको लागि आउँदछन्। कारण यो हो। आज एउटा छोटो ब्रेक लिन चाहन्छु।
ल हजुर, लगभग लगभग अब लगन पनि निस्कियो। अब विदेशमा पढेकी छोरी हुनाले यो एल्बमबाट वर छान्दा चाहिँ उत्तम हुन्छ हजुर।
पर्खनुहोस् न पण्डितजी, छोरीको पनि त कुरा सुनौँ।
हजुर,
मैले छोरीको कुरा सबै सुनिसकेँ। अहिलेको यो नयाँ प्रविधिको जमानामा हामीले यो सब झन्झट गर्नै नपर्ने रहेछ।
संसारको जुनसुकै कुनाबाट विवाह गर्न र आफ्नो रोजाइको जीवनसाथी पाउनको लागि लगइन गर्नुहोस् www.myswayamvar.com।
जमाना कहाँबाट कहाँ पुगिसकेको छ हजुर। म चाहिँ यो थोत्रो झोला किन बोक्नु होइन? यो मेरो मोबाइलमा पनि त्यो के जाति .com हालिदेऊ त नानी।
खुसी जीवन साथीले दिन्छ, जीवनसाथी myswayamvar.com ले दिन्छ।
नागपञ्चमीको दिन बिहान उठेर शुद्ध सफा चाहिँ पानीले स्नान गर्ने, शुद्ध सफा पानी जलले स्नान गरिसकिसके पछाडि तत्पश्चात गएर हामीले शुद्ध कपडाहरू लगाउने, पूजा कोठामा नि नागको पूजा गर्नु पर्दछ। आफ्नो पूजा कोठामा पूजा गर्नेहरूले पूजा कोठा गर्ने, पूजा कोठा नहुनेहरूले आफ्नो घरको उत्तर दिशातिर गएर नागको पूजा गर्नु पर्दछ। किनभने भदौ असोज कार्तिकमा नागको शिर पूर्व दिशातिर रहन्छ अनि मङ्सिर पुस माघमा नागको शिर दक्षिण दिशातिर रहन्छ। फाल्गुन चैत वैशाखमा नागको शिर पश्चिम दिशातिर रहन्छ अनि जेठ असार साउन महिनामा नागको शिर उत्तर दिशातिर रहन्छन्। हो, त्यसो भएको हुनाले घर बनाउँदा घरको शिलान्यास गर्दाखेरि नागको शिरमा नखन्नु भनेको किन भन्दा नागको शिरमा यदि खनेर घरको शुभारम्भ गरेको छ भने त्यो घरको मुलीलाई, घर बनाउने जुन घरको अग्रश्रेष्ठ व्यक्ति हुन्छ उसलाई दुःख हुन्छ, उसलाई कष्ट हुन्छ, उसलाई हरेक कार्यहरूमा रुकावट हुन्छ। नागको शिरमा खन्नु हुँदैन, नागको पुच्छरमा पनि खन्नु हुँदैन, नागको पीठमा खन्यो भने, बीचमा खनेर घरको शिलान्यास गर्यो भने चौतर्फी विकास हुन्छ, सबै परिवारमा सुख कल्याण हुन्छ। त्यसैले घरको शिलान्यास गर्दा नागको शिर जोगाउनु भनेको यो पनि हो, कारण यसरी जोडिन्छ। त्यसो भएको हुनाले उत्तर दिशातिर नागको पूजा गराउने। अब नाग पूजा गर्नलाई के गर्ने यसको बारेमा चर्चा गर्छु। छ भने कुनै छ भने तपाईले घरमा नाग नागिन छन् भने चाँदीका नागको पूजा गर्नुहोस्। चाँदीको नाग नागिनी दुईटा जोडा पूजा गर्नुपर्छ, नागको मात्रै गर्नु हुँदैन। 8 12 अनेक नागहरूको पूजा हुन्छ। त्यसो भएको हुनाले तपाईहरुले जोडी नागको पूजा गर्नुपर्छ। छ भने चाँदीको नाग यदि रहेनछ भने तपाईहरुले पिठोको बनाउनुपर्छ। पिठोको नागको आकृति बनाउने, यानि कि पिठो भनेको गहुँको पिठो, कुनै पनि पिठोलाई चाहिँ पानीमा भिजाएर डल्लो बनाउने र त्यसमा पछाडि नागको आकारको गोलो बनाउने, त्यहाँ चाहिँ गाजल लगाइदिने, दुबो लगाइदिने, ठ्याक्क नागको आकृति बनाएर तिलहरू लगाइदिने, बस यसरी नागको आकृति बनाएर एउटा ठुलो नागलाई ठुलो, नागिन सानो आकारको नाग बनाउने। अब यो पिठो पनि नपाइएला भने के गर्ने त भनेर भन्दा माटोको पनि नागको पूजा बनाउन सकिन्छ। लिसैलो जुन माटो हुन्छ गाउँठाउँ वरिपरि कतै पनि रहेछन् भने नागको आकृति बनाउने हो बस। त्यो दिन फोटा छ फोटा हैन, नभए कहीँ पूजा पसलहरूबाट फोटा किनेर लिएर आउने। अब कति ठाउँ त यो माटो पनि नहोला, पिठो पनि नहोला, नागका फोटा पनि नपाइएलान्। पूजा गर्न सबैलाई इच्छा होला, किनकि 20औं वर्ष पछाडि सोमबारका दिन विशेष यो चाहिँ सुअवसर परिरहेको छ। भगवान शङ्कर पनि प्रसन्न हुनुहुन्छ। त्यसै पनि बोलबमको यात्रा अनि तीमाथि नागहरूको उत्सवको दिन पञ्चमी पूर्णतिथि हो। त्यसो भएको हुनाले अब के गर्ने त भनेर भन्दा अर्को सजिलो उपाय बताइदिन्छु। भोलि धागोको जुन काँचो धागो हुन्छ अथवा कुनै पनि धागो हुन्छ, सुत धागो हुन्छ, अथवा धागो भेटिएन भने कुनै पूजाको कपडालाई भए पनि त्यसलाई 8वटा गाँठा बनाइदिनुहोस्। लामो कपडा निकालेर गाँठो बनाउँदै बनाउँदै लगेर त्यसलाई पनि नागको आकृति सम्झिनुहोस्। लुगा सिलाउने, कपडा सिलाउने धागोलाई पनि 8-12वटा जति फन्को मारेर त्यसलाई पनि चाहिँ एउटा नागको आकृति बनाएर कुनै पात्रमा राखिदिनुहोस्। अब पात्र कुनमा राखेर पूजा गर्ने भनेर भन्दा छ भने चौकी चाहिँ पिरा राख्ने, छैन भने चाहिँ केराको पात ओछ्याउने, नभए कुनै चाहिँ तपाईको घर वरिपरि भएका कुनै लामा पातहरू, बरका पात, पिपलका पात, कुनै पनि पातहरू भए, दुना भए, टपरा भए, डिस्पोजल कागजहरू भए त्यहाँ माथि राखेर तपाईहरुले नागको आकृतिलाई राख्ने। त्यस पछाडि पूजा गर्ने। पूजा गर्दाखेरि के के सामग्रीले पूजा गर्ने त नागलाई भनेर भन्दा दुध चढाउनु हैन, त्यस पछाडि गएर नागलाई धूप बाल्नु पर्दछ, चन्दन चढाउनु पर्दछ, पहेँलो सिन्दुर पनि चढाउन सकिन्छ, दुबो चढाउन सकिन्छ। धान भुटेका लाजाहरू यदि बाहिर बजारतिरबाट पाइन्छ भने धानका लाजाले पनि नाग देवताको पूजा गर्नु, सेतो फुल पहेँलो फुलले नाग देवताको पूजा गर्नु, विधिपूर्वक पूजा गर्नु, थोरै दुध चढाउनु। नागलाई हुन त दुध खुवाउने होइन, किनभने नागको भोजन भनेको दुध होइन, हैन। नागको भोजन भनेको दुध कदापि पनि होइन। दुध कसले खुवाउँछ भन्दा सपेराले खुवाउँछ। के को लागि भन्दा धेरै दिनसम्म पिठारीमा उसले बन्द बनाएर राखेको हुन्छ र उसले दुध खुवाउन लाउँछ। तर सर्पको आकृति पशु पक्षी प्राणी विज्ञानहरूले के खोज गरेका छन् भने सर्पको आकृति भनेको सर्पको स्वरूप भनेको दुध पिउने खालको होइन। यदि धेरै दिन भोको रखाएर सर्पलाई दुध पिलाइयो भने सर्प मर्छ, उसको लागि विष बन्छ, उसको फपेडाले उसका शरीरहरूले त्यो पचाउन सक्दैन। यसो भएको कारणले गर्दाखेरि पनि सर्पलाई दुध खुवाउने होइन, दुध चढाउन सकिन्छ। र यसो गरेर नागको पूजा गर्ने, नाग देवताको पूजा अर्चना गर्ने। अथवा तपाईको कुण्डलीमा राहु खराब थियो, केतु खराब थियो, कालसर्पयोग बनिरहेको थियो भने तपाईहरूले विशेष गरेर आजको दिन व्रत बस्नु पर्दछ। सोमबार हो त्यही पनि व्रत, पञ्चमी हो त्यहाँमाथि दुई दुईवटा व्रत परेको छ। आज कल्की भगवानको जयन्ती पनि मनाइन्छ। यस कारणले गर्दा आजको दिन विशेष रहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। राहु र केतु, राहु भनेको सर्पको स्वरूप हो, केतु भनेको यमको स्वरूप हो। काल सर्पयोग हुँदैन पनि भन्नु हुँदैन, किनकि काल सर्पयोग कुण्डलीमा पछि गएर बन्ने होइन, जन्मिँदैखेरि बन्ने हो। राहु र केतुको बीचमा सबै ग्रहहरू यदि परे भने काल सर्पयोग बन्छ। एउटा ग्रह बाहिर निक्ल्यो भने आंशिक काल सर्पयोग हुन्छ। र काल सर्पयोग कति ज्योतिष विज्ञानहरूले हुँदैन भनेका छन्, तर वास्तवमा समय अनुसार आउने प्रकारको रोग हो। पहिले पहिले क्यान्सर थिएन, पहिले पहिले चाहिँ डेङ्गु रोगहरू थिएनन्, तर अहिले समय अनुकूल आउँदैछन्। त्यसैले किताबमा थिएन भन्दैमा कुनै हुँदैन पनि भन्न मिल्दैन। र यसमा चाहिँ ज्योतिष विज्ञानका अनेक प्रकारका कुराहरू छन्। म भित्र लिएर जान्न, किनकि यहाँहरूलाई म सावधान गराउन चाहन्छु। काल सर्पयोगको पूजा गराएर आज नागपञ्चमीको दिन पैसा उठाएर नागपञ्चमीको पूजा गर्नु त्यो पनि एउटा ठिकै परम्परा होला, तर काल सर्पको योगको नाममा कालो धन्दा ठगी कसैले पनि नगरौँ। श्रद्धा भक्तिपूर्वक नागको पूजा गर्नुहोस् घरैमा। यही हो पूजा गर्ने विधि नि। सबैले सफा मन लिएर बस्ने, मदिरा नखाने, मांस भक्षण नगर्ने, कुनै जीव जन्तुहरूले आज दुःख कष्ट नदिने। किसानहरू हुनुहुन्छ भने कतिले आज दक्षिण भारत हाम्रो गाउँतिर नेपालका पनि तराईका फाँटहरूतिर आज हलो नजोत्ने, अनि त्यस पछाडि कोदालो नखन्ने, हैन, कोदालोले नखन्ने, यी सब कुराहरू पनि रहेका छन्। तर नागपञ्चमीको दिन विशेष गरेर नागको पूजा गर्ने, तपाईले कालसर्पयोगको लागि लकेटहरू छन्, यन्त्रहरू छन् भने आजको दिन धारण गर्नु अत्यन्त शुभ मानिन्छ कालसर्पयोग हुनेहरूको लागि। र यस पछाडि गएर कालसर्पयोग त यदि तपाईको कुण्डलीमा बनिरहेको थियो भने पनि यसरी नै नागदेवताको पूजा अर्चना गर्ने, श्रद्धा भक्ति राख्ने र नागदेवतालाई चन्दन, अक्षता, धूप, दीप, नैवेद्यहरू सबै अर्पण गरिसके पछाडि बाती बालिदिनुहोस्, अगरबत्ती बालेर छेउमा कतै त्यहाँ राखिदिनुहोस् र एकछिन मन्त्र जप्नुहोस्। ओम नवकुलाय विद्महे विषदन्ताय धीमहि तन्नो नाग प्रचोदयात्। यो मन्त्र पनि उच्चारण गर्न सक्नुहुन्छ, स्क्रिनमा पनि छ। ओम सर्पेभ्यो नमः, ओम नागेभ्यो नमः, ओम नमः शिवाय, यो मन्त्र पनि जप्न सक्नुहुन्छ। यदि तपाईको कुण्डलीमा ग्रह दशाहरू खराब थिए, कालसर्प योग बनिरहेको थियो भने तपाईले राहुको मन्त्र जप्न सक्नुहुन्छ। ओम राम राहवे नमः, यो मन्त्र उच्चारण गर्न सक्नुहुन्छ। ओम केम केतवे नमः, ओम केम केतवे नमः, ओम केम केतवे नमः, यो मन्त्र पनि उच्चारण गर्न सक्नुहुन्छ। केही सक्नुहुन्छ भने 108 माला, नभए केही मन्त्रहरू जप गरेर पुष्पहरू फूलहरू चढाएर नाग देवतालाई अर्पण गरिदिनु होला। भगवान शिवको स्मरण गर्नुहोस्, किनकि भगवान शंकरको गलामा आभूषणको रूपमा नै नाग देवताको पूजा हुन्छ। र यसरी त्यो पूजा गरेको जुन थाली हुन्छ नदीमा लगेर डुबाइदिनुहोस्। बग्दै गरेका नदी भयो भने त सुनमा सुगन्ध भयो, दिनभरि राख्नु हुँदैन। फेरि तुरुन्त पूजा गरिसके पछाडि पूजा गरेको यो नागको आकृतिहरू विसर्जन गरिदिनुपर्छ। नदीमा डुबाइदिने, बगेका नदीहरू छन् भने बगेका नदीमा, नभए कतै फुलबारी पवित्र ठाउँमा लगेर बरपिपलका रुखहरू कहीँ छन् भने त्यसमा वृक्षहरूमा लगेर तपाईहरुले छोडिदिनु पर्दछ। अनि परिक्रमा गरेर त्यो वृक्षहरू छन् भने परिक्रमा गरेर नदीहरूमा डुबाइदिनु भयो भने जल अर्पण गरेर फर्केर आउनु पर्दछ। र दिनभरि व्रत उपवास बस्ने कुराहरू छँदैछन्, किनकि नागपञ्चमीको व्रत यसरी पूजा गरियो। अब चाँदीको नाग छ भने दान पनि गर्न सक्नुहुन्छ शिवालयहरूमा, तर माटोको पिठोको कच्चा छ भने बगाइदिनुहोस्। यसो गर्दा तपाईलाई अत्यन्त शुभ राम्रो मानिन्छ। र नाग नागिन बनाएर आज कुनै ब्राह्मणहरूलाई कुनै शिव मन्दिरहरूमा पनि गएर दान गर्न सकिन्छ। यो कालसर्प विशेष योग पर्नेहरूको लागि मात्रै। एकै रातमा धनी बन्न सकिँदैन है। अहिले मैले धेरै भिडियो देखिरहेको छु, मात्र कालसर्प योग नागपञ्चमीको दिन यो एउटा उपाय गर्नुहोस्, रातारात धनी बन्नुहोस्। यो सम्भव छैन हजुर, यो सम्भव नहुने कुरो हो। रातारात धनी हुन सकिँदैन। श्रद्धा बढाउनुहोस्, तपाईको मन प्रसन्न भयो तपाई धनी भयो, नभए अरबपतिहरू पनि यहाँ धनी छैनन्। सुखी बन्ने कोसिस गर्नुपर्छ, किनकि नाग देवता हुन्। नागले हामीलाई चाहिँ हरेक तर्फबाट रक्षा गरेको हुन्छ। र घरमा पनि नाग देवताहरूबाट सुरक्षाको लागि घरमा चाहिँ वज्र, आर्थिक लाभ आउनेवाला अनेक प्रकारका विपत्तिहरूलाई टाल्नको लागि, समाप्तको लागि आज घरको मूल ढोकामा ब्राह्मणहरूले ल्याएर नाग टाँसिदिनु भयो भने ब्राह्मणहरूलाई सिधा दक्षिणा पनि अवश्य पनि दिनुहोला। र अर्को कुरो, यदि ब्राह्मणहरू आउनुहुन्न तपाईहरुले आफै पनि नागको पूजा फोटा किनेर लिएर आउनुहोस् र त्यो फोटोको आफै बिहान पूजा गर्दाखेरि चन्दन लगाइदिनुहोस्, दुबो लगाइदिनुहोस्, त्यो फोटामा फुल चढाइदिनुहोस् र आफ्नै हातले गम लगाएर गोबर लगाएर घरको मुख्य द्वारमा लगेर नाग देवताको फोटो टाँसिदिनुहोस्। यसो गर्नाले अनेक प्रकारका आर्थिक कठिनाइहरू, विपत्तिहरू, ठूला ठूला विपत्तिहरू आउने रहेछन् भने पनि नाग देवताको कृपाले गर्दा र तपाईहरुका घरमा कसैको पनि सपनाहरू बिग्रिने गरेको छ भने यति नागको फोटो आजको दिन टाँसेर नागको पूजा गरेर स्मरण गरेर नागको फोटो टाँस्नाले पनि सारा झन्झटहरू, सारा समस्याहरू समाधान भएर जानेछन्। नागपञ्चमीको दिन गर्ने पर्ने उपाय यिनै हुन्। दर्शक महानुभावहरू, आज 20 वर्ष पछाडि महासंयोग बनिरहेको छ। श्रावण महिनाको शुक्ल पक्षको चाहिँ पञ्चमी, तीमाथि सोमबार। त यो विशेष गरेर श्रावण महिनाको नागहरूको विशेष गरेर पूजा अर्चना गर्ने, किनकि नागहरू स्वतन्त्र छैनन्, नागहरूको स्वतन्त्र रूपले पूजा हुँदैन, भगवान शंकरको साथमा नै विशेष गरेर नाग देवताको पूजा अर्चना हुने गर्दछ। अब नाग देवताका बारेमा, नाग नागिनका बारेमा धेरै कथाहरू छन्, मैले अगाडि डिस्क्रिप्सनमा राखिदिएको छु। योभन्दा अघिल्लो वर्षको पनि भिडियो, त्यो वर्षको भिडियोमा पनि नाग देवताको कथा सुन्नेहरूले, नाग नागिनको कथा सुन्नेहरूले त्यहाँ गएर लिङ्कमा गएर क्लिक गर्न सक्नुहुनेछ। हस्त दर्शक महानुभावहरू, नागपञ्चमीका दिन कसरी नाग देवताको पूजा गर्ने, उपासना गर्ने, आराधना गर्ने, यसको बारेमा चर्चा गरेँ। हस्त स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। यहाँहरू सबैमा जय श्री राधे, जय श्री कृष्ण।